प्रिय मित्रहरू नमस्कार। आजको विषय अलिक आश्चर्य लाग्दो छ। तपाईले देख्दै आउनुभएको, सुन्दै आउनुभएको अनि महसुस गर्दै आउनुभएको जगत झुटो हो भन्ने थाहा पाउनुभयो भने के होला? यो सबै सपना हो भन्ने थाहा पाउनुभयो भने के होला? जसरी हामी सपना देख्दा त्यहाँका हरेक घटना नातालाई सत्य मानिरहेका हुन्छौँ, जब सपनाबाट बाहिर आउँछौँ त्यो देखिएको सबै कुराहरू झुटो रहेछ भन्ने थाहा पाउँछौँ। त्यसै गरी यो जगत पनि एउटा नाटक हो। हामी यसै नाटकका पात्रहरू हौँ। बारम्बार यो सूचनालाई आफूभित्र सम्प्रेषित गर्नुहोस्। त्यो सूचना यति प्रगाढ होस् कि त्यसलाई हाम्रो अवचेतन मनले स्वीकार गरोस्। अवचेतन मन एउटा यस्तो चिज हो जसले सत्य असत्यको बोध गर्दैन, सबैलाई सही मान्दछ। त्यसैले जब तपाईले बारम्बार अफर्मेसन आफैभित्र प्रेषित गर्नुहुनेछ, त्यो धारणा बन्दछ, विश्वास बन्दछ। यो जगत पनि तपाईको धारणा मात्र हो, विश्वास मात्र हो। त्यसलाई तोड्ने अभ्यासले तपाईको जगतप्रतिको धारणा परिवर्तन हुनेछ। तपाई कसैको सन्तानको रूपमा हुनुहुन्छ, कसैको श्रीमानको रूपमा हुनुहुन्छ, कसैको श्रीमतीको रूपमा हुनुहुन्छ, कसैको साथीको रूपमा अभिनय गरिरहनु भएको छ। मात्र आफूलाई यस अभिनयको पात्रको रूपमा स्वीकार गर्दै जानुहोस्। यो अभ्यासलाई यति धेरै पटक दोहोर्याउनुहोस् कि त्यो तपाईको धारणा बनोस्, त्यो तपाईको अन्तर्चेतनाले स्वीकार गरोस्। कुनै कुरालाई पनि गम्भीरताको साथ लिनु छैन, नियममा बाँधिनु छैन। नियम एउटा बन्धन हो, त्यस नियमबाट निक्लनु नै मुक्त हुनु हो। निरन्तर अभ्यासले जगतमा गरेका हरेक क्रियाकलापबाट आफैलाई अलग गर्न सकिन्छ र हरेक कुराको प्रभावबाट मुक्त हुन सकिन्छ। अहिलेको मानिसहरूको समस्या भनेको नै सबै घटनाहरूलाई आफैसँग जोड्नु हो, चाहे त्यो आफैले गरेको होस् या अरूले। त्यसैले यो अभ्यासमा पारङ्गत भएकाहरूको लागि न कुनै एन्जाइटीको असर रहन्छ, न कुनै डिप्रेसनको नै। मानसिक रूपमा उनीहरू सधैँ स्वतन्त्र नै रहन्छन्, किनभने उनीहरू सबै घटना र अवस्थाको असरबाट मुक्त भइसकेका हुन्छन्। त्यसैले यो ध्यानलाई जीवनमा अवलम्बन गर्ने हो भने मानसिक समस्या भएकाहरू समस्याबाट निक्लन सक्दछन् भने समस्या नभएकाहरू समस्या आउनबाट बच्दछन्। काम गर्ने तरिकामा निखारता आउनुको साथै सधैँ आनन्दमा रहनेछन्। यो अति उत्तम विधिलाई आफ्नो साथीभाइ, इष्टमित्र, चिनजान भएका र आवश्यक मानिसहरूसम्म पुर्याएर आफ्नो ऊर्जालाई सकारात्मक बनाउनु हुनेछ भन्ने कुरामा विश्वास राखेको छु। धन्यवाद। जय गुरुदेव।